हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो र स्वादिलो हुने गरी रायोको साग बनाउन गइरहेको छु। साथै सागमा भएको भिटामिनहरू पनि सुरक्षित रहने गरी सागको परिकार बनाउन गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। त्यसको लागि मैले रायोको साग लिएँ। अब यो सागलाई पानीमा राम्रोसँग सफा गर्नुपर्छ। साग पखाल्दा राम्रोसँग त्यसमा भएको फोहोरहरू राम्रोसँग सफा हुने गरी सफा गर्नुपर्छ। सागको पातहरू भुइँमा पनि लत्रिने भएको कारणले गर्दा त्यसमा माटोहरू फोहोरहरू हुने सम्भावना हुन्छ। त्यसकारण राम्रोसँग सफा गर्छु म यसलाई। मैले सफा गरेर भ्याइसकेँ। अब यसलाई म कटिङ गर्छु। कटिङ गर्दा सुरुको भाग चाहिँ अलि छिपेको हुन्छ, त्यसलाई काटेर फ्याँक्छु अनि यसलाई काट्छु। साग काट्दा चाहिँ धेरै मसिनो बनाउनु हुँदैन, ठिक्कको बनाउनु पर्छ। अब मैले काटेर पनि भ्याइसकेँ। अब यसलाई म फेरि राम्रोसँग सफा गर्छु 2-3 पानी। यसरी सफा गर्दा त्यसमा भएको फोहोरहरू सबै पखालिएर जान्छ, त्यसकारण मैले फेरि सफा गरेको हो। सफा गरेर पनि भ्याइसकेँ। अब यसलाई म पकाउँछु। पकाउनको लागि ग्यास अन गरेर पेन बसालेँ। पेन चाहिँ तातिसकेको छ। अब यसमा तोरीको तेल राखेँ। तेल पनि तातिसकेको छ। अब एक चम्ची जिरा फुराएँ। त्यसै गरी एउटा सुकेको खुर्सानी फुराउँछु। अब यसलाई रातो हुने गरी एकछिन पकाउँछु। त्यसपछि अघि बनाएर राखेको साग राख्छु। अब एकछिन सागलाई म चलाउँदै पकाउँदै गर्छु। अब यसमा हल्का पानी निस्किँदै जान्छ। यसमा आफूलाई आवश्यकता अनुसार नुन राखेँ अनि यसलाई चलाउँछु। त्यसपछि म यसमा अलिकति पिठो राख्छु। पिठो चाहिँ यो गहुँको हो, हजुरहरू मकैको पनि राख्न सक्नुहुन्छ, तर मैदाको नराख्नु होला, मैदाको राख्दा डल्लो पर्छ। यसरी पिठो राखेर पकाउँदा साग नरम हुनुका साथै टेस्ट पनि मिठो हुन्छ, त्यसकारण मैले पिठो राखेको हो। त्यसपछि यसलाई एकछिन चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यसमा थोरै पानी राख्छु म अनि एकछिन चलाउँदै पकाउँदै गर्छु। यसरी सागको परिकार बनाउँदा सागमा भएको भिटामिनहरू हाम्रो शरीरले प्राप्त गर्छ, साथै खाना पनि मिठो हुन्छ। त्यस कारणले गर्दा मैले यसरी साग बनाएको हो। अब केही समय यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। साथै यसमा भएको पानी पनि सुक्दै गएको छ। ल हेर्नु त साथीहरू, यसरी पाकेको छ साग। अब यो खानाका लागि लगभग तयारी भइसक्यो। आजको भिडियो हजुरहरूले कस्तो लाग्यो साथीहरू? रायोको साग पकाउने तरिका। मैले यसरी साग बनाउँदाखेरि भिटामिनहरू चाहिँ नष्ट नहोस् भन्नका लागि मैले यसरी बनाएको हो। हजुरहरूलाई कस्तो लाग्यो पुरा भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। साथै फुल वाच गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।